धन्यवाद कार्यक्रम सञ्चालक उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष राजन खनालज्यू र आजको यो पत्रकार सम्मेलनको अध्यक्षता गरिरहनुभएका रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू र यो रत्ननगर उद्योग वाणिज्य सङ्घबाट यही वैशाख 12 देखि 18 गते जुन बृहत योग शिविर हुन गइरहेको छ, यो योग शिविरलाई सञ्चालन गर्नुहुने विशिष्ट व्यक्तित्व योगी डाक्टर आनन्द प्रेमज्यू र उपस्थित पत्रकार साथीहरू, र हामीले विगतमा पनि उद्योग वाणिज्य सङ्घको एउटा सहकार्यमा आयोजनामा योग शिविरहरू भइरहेको थियो। त्यसको एउटा निरन्तरता अहिले पनि गरिरहेका छौँ भने अहिले हामीले यो जुन अन्तर्राष्ट्रिय भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त राष्ट्रसङ्घमा प्रस्ताव गरेर अन्तर्राष्ट्रिय योग दिवस भनेर मनाएको छ भने यसपालि नेपालको प्रस्तावमा अन्तर्राष्ट्रिय आरोग्य दिवस भनेर वैशाख 2 गते भएको छ। यस अर्थमा पनि योगको महत्त्व यो नेपाल भारत मात्रै नभए अन्तर्राष्ट्रिय रूपमा योगको महत्त्व बढिरहेको छ। यसै सन्दर्भलाई लिएर रत्ननगर उद्योग वाणिज्य संघ एउटा व्यवसायीहरूको एउटा सङ्गठन जसको एउटा समाजप्रति एउटा दायित्व पनि हुन्छ। मान्छेलाई सबभन्दा पहिला मान्छेलाई आरोग्य बनाउनु पर्छ, मान्छेलाई स्वस्थ बनाउनु पर्छ। त्यो स्वस्थ बनाउनको निम्ति मुख्य भनेको रोग लाग्न नदिने काम भनेको योगले गर्छ। मनलाई शान्त गर्ने भन्ने काम ध्यानले गर्छ र आफ्नो जीवनलाई कसरी हामी प्राकृतिक रूपमा हिजो हाम्रा पूर्वजहरूले, हाम्रा पुर्खाहरूले कसरी एउटा प्राकृतिक रूपमा रहेर जीवन चलाएको थियो, त्यसको अनुभवमा अब हामी जुन हाम्रो खाना आहार व्यवहार धेरै अव्यवस्थित भइरहेको सन्दर्भमा धेरै रोगहरू लागेको अघि गुरुले पनि भन्नुभयो, मान्छेहरू धेरै हार्ट एट्याकै हुने, मान्छेहरू धेरै अनाथ एउटा मृत्यु हुने जस्ता सिम्टमहरू धेरै घटिरहेको छ। यस सन्दर्भमा यो योग शिविरले यो सबै कुराको समाधान हुने आशा लिएर हामीले गरेका छौँ र हाम्रो योग प्रशिक्षक डाक्टर आनन्द प्रेम एउटा विशिष्ट किसिमको योग प्रशिक्षक हुनुहुन्छ। उहाँ योग गुरु मात्रै नभएर यो सम्बन्धी डाक्टर, प्राकृतिक चिकित्सा सम्बन्धी डाक्टर पनि हुनुहुन्छ। यो योग शिविरमा धेरै कुराहरू उहाँले भन्नुहुनेछ र कुनै त्यस्ता बिरामीहरूलाई उहाँले यो दुईटा जुन हाम्रो बिहान र बेलुका, बिहान होटल गंगोत्री हाइवेमा र बेलुका यो शिवा रत्ननगर वार्ड नम्बर 2 मा रहेको शिवालय मन्दिरमा जुन भजन किर्तन, ध्यान र प्राकृतिक जीवनशैली सम्बन्धी उहाँको प्रेरक उहाँले यो प्रवचन दिनुहुनेछ। यसबाट सबैले लाभ लिनुहोस् भन्दै र यो पत्रकार मिडिया मार्फत आज हामीले जानकारी दिएका छौँ। यहाँहरू सबैलाई निम्तो छ र यहाँहरू सबै निःशुल्क हुनेछ यो कार्यक्रम। र अर्को आफ्नो एउटा योगा म्याट वा कुनै कपडाहरू लिएर आउँदाखेरि आफूलाई धेरै सजिलो हुने हुनाले त्यो अनुरोध गर्दै यसरी हाम्रो आजको यस पत्रकार साथीहरू आएर हाम्रो कार्यक्रमलाई सफलता गरिदिनुको निम्ति र हाम्रो कार्यक्रमलाई प्रचार गरिदिन आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद दिँदै र आयोजक हाम्रो उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायत सबै परिवार र हाम्रो विशेष गरेर हाम्रो यो गुरुलाई विशेष धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम अध्यक्षको अनुमतिले यही समापन गर्ने अनुरोध गर्दछु।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।